नेपाली साहित्यमा विद्यावारिधि गर्ने प्रथम महिला डाक्टर बानिरा गिरी। नेपाली लेखन तथा साहित्यमा छोड्नु भएको पदचापहरू अब बानिराका यादहरू मात्र भए। उपन्यासमा कारागार, निर्बन्ध र शब्दातीत शान्तनु र मेरो आविष्कार जीवन थायमहरू एउटा एउटा जिउँदो जङ्गबहादुर कविता सङ्ग्रह हुन्। शब्दातीत शान्तनु उपन्यासका लागि गिरीलाई 2056 सालको साझा पुरस्कार दिइएको थियो। उनै बानिरा गिरीको एउटा कविता मसँग छ, म एउटा च्यातिएको पोस्टर। ए मान्छे, च्यातिएका वाक्यका टुक्राहरूका पटक पटकमा बेग्ला बेग्लै अर्थ नलाऊ, मैले आफ्नै कहानी बिर्सिसकेकी छु। अगिनाको छेउबाट मिन 50को ढिकीमा एउटा बुढो नाति नातिनालाई लोककथा भन्छ, पारोहाङ र ल्याम्पुहाङ ओर्लन्छ बुढाका आँखाहरूमा, मानौ ऊ स्वयं एउटा शिव, एउटा युगको र सतीदेवीलाई उसले हराइसकेको छ दक्षको यज्ञमा। ऊ कथा भन्छ लाल हिराको र आफै बगाउँछ लाललाई शताब्दी अघिको सेतो घुँडामा, जसका टापहरूले समयका कानहरूलाई अझ पनि हुकुम दिइरहेका हुन्छन्। उफ, कति विवश ती मान्छे, हामी मान्छे, यो कथा भन्ने बुढो मान्छे। खोइ यसले काट्न सकेको समयको तन्काई र समयको हुकुमलाई, खोइ यसले भाँच्न सकेको समयका हेलचक्र्याई र समयको धोकालाई। मोजेजले कसरी समुद्रलाई काट्न सक्यो, मोजेजले कसरी समुद्रलाई भाँच्न सक्यो? हो, यहाँ बहस गर्छु आस्था र अनास्थाको, विश्वास र अविश्वासको। मेरा सत्य र मेरा आस्थाहरू लिलाम भइसकेका छन् हरिश्चन्द्र घाटमा। मेरा विश्वास पनि अब त लुखुर लुखुर हिँड्छ भतुवा कुकुर जस्तो गल्लीका रछानहरूमा। श्राप लाग्छ मलाई यो गर्भाशय र यी फूलहरूको, जो काम लाग्न नपाएर फालिएका छन् फुटेको कसौडी झैँ, जो काम लाग्न नपाएर सुकेका छन् रस बिनाको दाख झैँ। शताब्दीपछि म उभिदिन्छु समयको ढिसको माथि एउटा लोककथा बनेर चोटका डोबहरूलाई छाम्दा छाम्दै मेरो समय ढ्वाङप्वाल परिसकेको हुन्छ। मरुभूमिको छातीमा मेटिनकै निम्ति हाम्रा पैतलाहरू छापिएका छन्। हिमालको चिसो बतास यो त रक्सीको मताई, बिहानीमा यसले एउटा पीर थपेर जान्छ। विश्वास, सपना, ढुक्कता र अधिकारको गर्भपात गरिदिएर हलुङ्गो बनिदिन्छ। हामी लासहरूमाथि निर्धक्क हिँडिरहेछौँ। पृथ्वी पनि लासहरूको एउटा चिहान हो। हामी चिहानमा घर बनाउँछौँ, हामी चिहानमा भोज खान्छौँ, हामी चिहानमा बाँचिदिन्छौँ, हामी हाँक दिन्छौँ आफ्नै लासलाई चिहानभित्रबाट। जनक राजाको दरबारको शिवधनुसितै अब स्वयंवर छिनिसकेको छन् हिजो आजका लवकुशहरू। टुकुचाको धमिलो पानीमा बग्न थालेका छन्। मान्छेको आस्थालाई अड्ने एउटा ठाउँ चाहिन्छ, बिसाउनलाई एउटा चौतारो चाहिन्छ, बाँच्नलाई पनि एउटा मोह चाहिन्छ। मृत्युको 100 वर्ष बढी जिन्दगी, उफ, कल्पना मात्र पनि पागल बनाउने एउटा बिरामी हुन्छ। जिन्दगी यो व्याख्या होइन महाकाव्यको, भूमिका होइन आत्मकथाको, संस्करण होइन आफ्ना कृतिहरूको। म चुलाको प्वालबाट एउटा जिन्दगी फुकिदिन्छु र तपेसको चामल छड्काइदिन्छु। म ऐनाको सतहमा एउटा जिन्दगीको सास फेरिदिन्छु र आफ्नै अनुहारलाई धमिलो देखिदिन्छु। म एउटा च्यातिएको पोस्टर समयको भित्तामा। ए मान्छे, च्यातिएका वाक्यका टुक्राहरूका पटक पटकमा बेग्ला बेग्लै अर्थ नलगाऊ। मैले आफ्नै कहानी बिर्सिसकेकी छु।